फाइनली जापान आइसकेपछि होइन, मिदी भाइ भेट भयो होइन।
भिडियो कलमा बोल्छु मान्छेसँग होइन।
यहाँ चाहिँ हल्का कन्फ्युज भएको अवस्था। अहिले चाहिँ म नेपाली रेस्टुरेन्टमा पुगिसकेको छु। यो चाहिँ जापानको गाउँ होइन। Hey, good evening and welcome back to my new video. आज फेरि पनि हजुरलाई अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ म जापान आएको एक हप्ता भइसकेको छ, यानि कि आज चाहिँ मेरो क्वारेन्टाइन सकिसकेको छ। सो आज चाहिँ हामी नेपाली रेस्टुरेन्टमा गएर नेपाली खानाको टेस्ट गरौँ न त भनेर गेट टुगेदर गर्दैछौँ। सो अब चाहिँ नेपाली खानाको टेस्ट गर्नुपर्छ है त साथीहरू। अहिले चाहिँ म नेपाली रेस्टुरेन्टमा पुगिसकेको छु। यो चाहिँ नेपाली रेस्टुरेन्ट हो। माथि चाहिँ इन्दो एन्ड नेपारुनो खारे लेखिरहेको छ। चाहिँ म ए अरिगातो गोजाइमासिता। कता मेरो सिट चाहिँ यो हो। आउनु यता आउन। अहिले चाहिँ म नेपाली रेस्टुरेन्टमा आइसकेको छु। यहाँ चाहिँ नेपाली दाजुहरू हुनुहुन्छ।
एकदम ल।
दाइहरू के छ खबर? दाजु हुन्छ। दाजु हजुर कहाँदेखि रे? सेफ हो। यो चाहिँ दाइको किचन। हजुरलाई स्वागत छ मेरो भ्लगमा दाजु।
हजुर नमस्ते।
के बनाउँदै हुनुहुन्छ हजुर दाजु?
हजुरहरूलाई अब एकदम स्न्याक्सहरू रेडी गर्दैछौँ होइन।
ल मिठो खिलाउनु ल।
एकदमै।
अनि हजुर चाहिँ कहाँदेखि रे?
हामी यहीँ चितवनबाट, हामी दाजुभाइ।
उहाँ दाजु?
चितवन, एकदम चितवनदेखि।
ल, चितवनको दाजुसँग भेट भयो फाइनल्ली होइन। अब चाहिँ हामीले दाजुहरूको हातको टेस्ट गर्छौँ। नेपाली समोसा। अब चाहिँ हामीले मटन राइस खान थालेको होइन जापानमा आएर।
स्वदेश नि मलाई पनि देखाउनु पऱ्यो।
यो चाहिँ हाम्रो मटन।
मलाई देखाउनु पऱ्यो। मलाई पनि देखाउनु पऱ्यो क्या।
यो चाहिँ हाम्रो चिरन सान।
पुरै चिलमा छ अरे।
मिनुसान भाइ।
मैले बिजी छु है।
कस्तो भयो आजको डिनर?
मजा आयो त्यो।
मजा आयो। ल बाई साथीहरू, ल सर, ल धन्यवाद, एकदम मिठो मिठो खाना खुवाउनु भएको। हस् ल, ओके बाई ल।
The next day.
खासमा अहिले चाहिँ म जापानमा छु होइन। म आएको एक हप्ता कटिसकेको छ र एक हप्ताको क्वारेन्टाइन सकिसकेपछि हामी चाहिँ फाइनली क्योतो जाँदैछौँ। यानि कि अब कम्पनीले चाहिँ हामीलाई चाहिँ केही ट्रेनिङहरू दिनेछ। सो हामी चाहिँ त्यहाँ केही दिन करिब करिब एक हप्ता त्यो ट्रेनिङ एटेन्ड गर्नेछौँ। त्यसपछि 16 तारिकबाट हाम्रो काम सुरु हुँदैछ। सो हामी बसेको होटल चाहिँ यो अप्पा होटल भन्ने क्योतोमा छ। सो हामी चाहिँ यो होटलबाट अब चेकआउट हुँदैछौँ। यो चाहिँ जापानको गाउँ, थाहा छैन नाउँ। यो चाहिँ जापानको कृषि हो नि त। यहाँ पनि यस्तो टमाटरहरू फलाइरहेछ यहाँ। यो चाहिँ फर्सी। ल हेर्नु त, जापानमा नि यस्तो दामी तरिकाले धान रोपिरहेछ। ल हेर्नु त, यो गाउँतिरको दृश्य हो। यो चाहिँ हाम्रो साथीहरू। सो अहिले चाहिँ हामी रुममा आइसकेका छौँ र यहाँ चाहिँ हामीको हल्का रुमको सेटअप गर्दैछौँ होइन। हल्का चाहिँ अब छोराले चाहिँ फुतोन यानि कि जापानको त्यो डोसाउने कुरा होइन, अनबक्सिङ गर्दैछु। कति पर्यो थाहा छ? 10,000को फुतोनको अब अनबक्सिङ गर्दैछ है त छोराले। अब चाहिँ म जापानिज फुतोन यानि कि डोसेनाको अनबक्सिङ गर्दै है। 10,000को डोसेना हेर है त कस्तो छ।
फाइनली जापान आइसकेपछि होइन मिदी भाइ भेट भयो होइन।
भिडियो कलमा बोल्छु मान्छेसँग होइन।
हेलो मिदी भाइ, अझै म बसन्तलाई भेट गर्छु है। यो चाहिँ बसन्त भाइ हल्का लजाएको अवस्था, किन लजाएको बसन्त आउने? बसन्त चाहिँ अलि लजालु छन्।
सागर,
सागर म
सागर बसन्ते उता कृष्ण।
किस्ने चाहिँ बुवा। सो आज चाहिँ हामी मिदी भाइसँग जस्ट स्लो मोसनमा क्योतोको जङ्गल घुम्न आइरहेको छौँ।
नेचरलाई
मिदी भाइ कस्तो अनुभव भइरहेछ?
मेदी भाइ होइन, अर्जेन्टिनाको प्लेयर मेसी भनिरहनु पर्छ।
मेस्सी? अब मिदीबाट सिधै मेस्सी। ओ my God, कति खतरा प्रमोसन हो हेर।
सिधै मेसी हो।
अहिले चाहिँ हामी जापानको जङ्गलको टुर गर्दैछौँ। हेरौँ है त जापानको जङ्गलमा के के पाइँदो रहेछ। सो ल हेर्नु त, किम्मुनी पाइँदो रहेछ नि, काफल भन्दो रहेछ। तर यहाँ चाहिँ सेम सेम हुँदो रहेछ नेपालको जस्तै। अब हेरौँ है त के के पाउँदो रहेछ। अरू एउटा चाहिँ किम्मु चाहिँ सेम भयो। अरू चाहिँ यो के को बुटो है थाहा भएन। ल हेर्नु त जङ्गलभित्र बाइक पनि हुँदो रहेछ अरे। ऊ चाहिँ हाम्रो सेन्पाईले चाहिँ उहाँ अन्याय गर्दै हुनुहुन्छ मलाई जापानको जङ्गलमा के छ भनेर। यहाँको बाँस चाहिँ यस्तो खालको हुँदैछ, सर्लक्क सिधा माथि ठिकै हुँदो रहेछ। दाइ लफडा त हुन्न नि होइन? पक्का हो नि? घर छ? यस्तो दामी छ कि यार, चिल पुरै बाँसै बाँस छ यार। यो कटुस दामी हुन्छ नि, टेस्टी हुन्छ नि होइन?
कत्रो नि
नेपालमा पनि पाइन्छ भन्नु त, यहाँ नि पाउँदो रहेछ। कटुसै भन्छ होइन नेपालमा नि त।
यहाँ के भन्छ
यहाँ खै थाहा भएन यार के भन्छ।
क्यार गर्न आउँछ
अरे मच्छर लाग्दो रहेछ त दाइ अन्त
थाहा। मसर लाग्यो जङ्गलमा मसर नलागे आउँछ नि जापान भन्छ नि। जापान
जापानको जङ्गलमा लाग्दैन कि भन्ने नि त हो। जापान हजुर हजुर जुका तपाईँकोतिर लाग्छ र जुका?
एउटा जुका छैन रहेछ जुका छैन रहेछ जङ्गलमा गएको छैन हाम्रो।
हाम्रोतिर चाहिँ खासै लाग्दैन। अझै हामी पहाड चढ्दैछौँ है।
लिएर
होइट साह्रै रमाइलो छ त यहाँ त। ल हेर्नु त यस्तो दामी छ यहाँको भ्यू। ओ my God, यो चाहिँ जापानको जङ्गल हो। जङ्गलमा पनि यस्तो खतरा।
उमी
ऊ त्यो पारी चाहिँ समुद्र छ त्यो, यता चाहिँ जङ्गल, यता चाहिँ सहर। अहिले चाहिँ हामी डाँडोमा छौँ होइन। अब हल्का चिल मारिन्छ यहाँ। यो चाहिँ जापानको गाउँ होइन। ल हेर्नु त यहाँको घरको सेपहरू हाम्रो पाहाडतिर हुन्छ नि नेपालतिर, त्यस्तै किसिमको घरहरू छ, दामी दामी छ।
बजारमा पनि यस्तै हुन्छ जापानको।
यो चाहिँ खेतीपाती गर्दो रहेछ यहाँ चाहिँ, एकदमै दामी हरियाली छ, धानहरू रोपिरहेको छ, घरहरू। यो के के रुख हो यार यो? किम्बु होइन यो? किम्बु चाहिँ नेपालको सेम रहेछ, अरू चाहिँ केही पनि भेटाएन मैले यार। हामी चाहिँ यहीँ घरमा बस्दैछौँ होइन। अब चाहिँ हामी यहाँ एक हप्ता जति घुम्छौँ होला। यो चाहिँ हामी बस्ने घर, यता चाहिँ हामी बस्छौँ होइन। यो चाहिँ त्यो बुढो बस्छ मालिक। अब चाहिँ हाम्रो ओरिएन्टेसन क्लास सुरु हुँदैछ।
हाँसेको थियो
यहाँ चाहिँ हामी ओरिएन्टेसनको लागि रेडी हुँदैछौँ।
ए त खिच न तिमीले बिजोग गर्ने भए त अहिले भिडियो।
यहाँ चाहिँ हामीहरूले कम्पनीको रुल एन्ड रेगुलेसनहरू सिकिरहेको अवस्था चाहिँ हल्का।